हेलो साथीहरू, सबैजनालाई नमस्कार। आज मैले कढी र भात बनाउन लाग्छु। कढी पाक्दैछ अझै। यहाँ चामल बनाउँदैछु, अझै चामल निकालेर राखेको छु। चामल अलिअलि धुलो थियो, केलाउँछु, चामल बनाउँछु। यी कढी बनाइराखेको छु। घर राम्रो मकैको सुलीले बेली र चमेली, बहिनी राम्रो नाखैको फुलीले सयफुल चल्यो बासना। घर राम्रो मकैको सुलीले बेली र चमेली, बहिनी राम्रो नाखैको फुलीले सयफुल चल्यो बासना। कढी खान आउनु होला है साथीहरू, कढी र भात खान आउनु होला है। म भात बनाउँदैछु। यहाँ चामल निकालेको छु, चामल तयार छ। यहाँ हेर्नु, चामल तयार छ, कढी बनिरहेछ। राम्रो मकैको सुलीले बेली र चमेली, बहिनी राम्रो नाखैको फुलीले सयफुल चल्यो बासना। कढी कस कसलाई मनपर्छ, खान आउनु होला कढी भात। आज ढिलो भयो, भात बनाउन ढिलो भएछ। कढी पाक्यो, अब पाकिसकेछ, लगभग कढी पाकिसकेछ। अब यो कढीलाई पनि अलिकति प्याज र रातो खुर्सानी पड्काएर झान्न पर्छ, पकौडा बनाएर हाल्नुपर्छ, अनि मिठो हुन्छ। आज पकौडा बनाइन, ढिलो भयो। पकौडा बनाएर नै मिसायो भने अझै मिठो हुन्छ कढी।